नमस्कार अनि हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु सम्पूर्ण दर्शक साथीहरूलाई हाम्रो यस युट्युब च्यानल देशदेखि परदेशसम्म हेरेर बस्नु सम्पूर्ण दर्शक साथीहरूलाई। हजुर, सदाको जस्तै मैले एउटा आज पनि फरक किसिमको भिडियो लिएर आइसकेको छु तपाईँहरू मार्फत। तपाईँहरूलाई सदाको भन्दा आज अलि फरक किसिमको भिडियो एकजना व्यक्तित्वसँग हामीले कुरा गर्नेछौँ। व्यक्तित्व को हुनुहुन्छ, कस्तो हुनुहुन्छ भने हामीले भिडियोको तपाईँ अन्त्यसम्म हेर्दै राख्नुहोस्, तपाईँहरूले थाहा पाउनु नै हुनुहुन्छ। हामीले चलेका माथिका व्यक्तित्व बाहेक हामीले त्यस्ता व्यक्तित्वलाई मात्र ठाउँ नदिएर हामीले जो तल्लो स्तरमा पनि बसिराख्नु भएको छ तर काम चाहिँ राम्रो गरिराख्नु भएको छ, उहाँहरूको प्रतिभाहरूलाई हामीले उजागर गर्ने कोसिस गर्नेछौँ। त्यसै क्रममा आज हामीसँग एकजना व्यक्तित्व हुनुहुन्छ जसलाई मैले उहाँलाई साहित्यकार तथा कविकार भन्न, कवि पनि भनेर चिन्न चाहेँ। उहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर, नमस्कार। यहाँ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, मलाई हेर्ने बुवा आमा दाजुभाइ दिदीबहिनीहरू सबैले
सुरुमा हजुरको परिचय दिनुहोस्।
परिचयभन्दा मेरो नाम तीर्थबहादुर सुनार, अमरबस्ती जिल्ला कञ्चनपुर महाकाली अञ्चलमा बस्छु। हालै यतिखेर चाहिँ म यस चेन्नई भन्ने ठाउँमा सर्भिस गर्छु होटलमा, होटल लाइनमा। त्यसकारण त्यस अवस्थामा के छ भन्नुहुन्छ भने मैले अहिले यो उमेर अहिले मेरो हाल उमेर 50 सम्म उमेर हुँदाखेरि मेरो यसो मनमा केही यसो सरस्वतीहरू ज्ञान प्राप्त हुँदाखेरि मैले यसो केही कविताहरू, शीर्ष मेरो कुनै ऊ छैन, लय छैन, तर एउटा मार्मिक कुराहरू केहीहरू कुराहरू लेखेको छु। त्यस मार्मिक कुरालाई बुझिदिई हजुरहरूले एउटा मलाई एउटा खुसी पार्नको लागि खास खुसी पारिदिनु होला भन्ने आशा राख्दै यस कार्यक्रमकोमा उपस्थित भएको छु।
हजुर, यो साहित्यतर्फ तपाईँहरूको अरू अरू विधा पनि थियो होला। साहित्यतर्फ तपाईँको ठ्याक्क साहित्य अथवा कवितै लेख्नुपर्ने कारण अथवा कुनै क्षणहरू के कारणले म तपाईँ कवितातिर लाग्नुभयो, यसको बारेमा थोरै जानकारी पाउनुहुन्छ?
थोरै यस्तो किसिमको हो, हेर्नुहोस् कस्तो भयो भन्नुहुन्छ भने मैले यो अब मेरो लेख्ने नै काम, अब ड्युटीमा पनि मेरो प्रत्येक दिन लेख्ने काम, अनि फेरि एक्लै सुनसानमा हुने मनमा अनेक कुराहरू उल्थापुल्था हुँदाखेरि दिउँसो यसो रच्यो, अनि त्यहाँ यसो दिउँसो केही टाइममा फुर्सद भएको टाइममा फेरि रच्दा रच्दै रच्दा रच्दै अनेक कुराहरू गर्दा गर्दै लेख्दा लेख्दै मेरो अचानक अहिले 2 वर्षदेखि यो कुराहरू अहिले मेरो मनमा आएको हुनाले अनि लेख्न थालेपछि त्यसै गरेर अनि अहिले एक दुईजना साथीहरू अथवा मेरा बुवा आमाहरू अथवा उहाँहरू सम्पूर्ण गाउँ दाजुभाइ छरछिमेकीहरूलाई सुनाउँदाखेरि हो तैँले यस्तो गर्नुपर्छ, तैँले गर, कोसिस गर, भएसम्म मतलब जो भए नभए पनि तैँले चाहिँ नाम गर्नुपर्छ भनेर मैले त्यसप्रति अहिले यो कार्यक्रम भनौँ यो कवितालाई अगाडि बढाउन खोजेको छु। र
कुराकानीको क्रम गर्दै गरौँला। एउटा तपाईँले सर्वप्रथम एउटा तपाईँलाई मन परेको अहिलेसम्म तपाईँले लेखेको कविताहरूमध्ये एउटा मन परेको अथवा राम्रो खालको तपाईँलाई मन परेको एउटा उत्कृष्ट कविता सुनाइदिनुहोस् न दर्शकवृन्दलाई।
मर्छु प्यारी अब म त आएछ मेरो काल, आफ्नो जिउको ख्याल राखी छोराछोरी पाल, तिमीलाई मैले दिन पाइन माया प्रेम पुरा, सोझो धन्दा गरी खानु काटन गाउँले कुरा। जाँदैछु म स्वर्गमाथि नरुनु है कहिल्यै, सपनीमा भेट्न आउला बिछोड भयो पहिल्यै। यो जुनीमा यति नै भो नमान्नु नि आशा, पछि गएर भेटाउला भई दुवै स्वर्गवास। कति राम्रो थियो नै तिम्रो हाम्रो जोडी, भगवानले लाने भए अपुरैमा तोडी। यस्तो जुनी दिनुभन्दा नदेऊ तिमीले राम, हितको माया छोड्न पर्यो के लाग्यो र काम। नदुनी थियो जन्म मेरो किन तिमीले दियौ, बल्दो बत्ती मार्न पर्ने के कारणले थियो। मलाई पाप लाग्ने भयो काँचो फल, मलाई पाप लाग्ने भयो घर परिवार छोड्दा, तिमीलाई पाप लाग्ने भयो काँचो फल तोड्दा। जन्मदेखि मरणसम्म बाचा थियो हाम्रो, बाला भैँसा टिप्ने भयो के होला र राम्रो। अन्जान छन नाला भुला सोझी साझी दुलाई, जाने भए तिम्रो अघि बस्नु बच्चा भुलाई। सुख मैले दिन पाइन, सुख मैले दिन पाइन, मनमा तिमीले राख, छोराछोरी नरौनु है च्याप्नु तिमीले काखा। भेट हाम्रो नभए पनि याद गर्नु मलाई, मेरो नामले रामनाम जप्नु यसमै होला भलाइ। अनि
अत्यन्त राम्रो छ, अत्यन्त राम्रो लाग्यो। जस्तै कुनै अवस्थामा अकालमै आफूले प्राण त्याग्नु पर्दाखेरि अथवा आफू परदेश जाँदाखेरि अथवा कुनै अवस्थामा यस्तो भएको अवस्थामा हुने एकजनामा एउटा व्यक्तिमा आउने फिलिङ्सलाई तपाईँले कवितालाई जस्ताको तस्तै रूपमा कवितामा उतार्ने प्रयास गर्नुभएको छ। एउटा सानो कुरा भन्दाखेरि तपाईँलाई यस्तो जस्तै कुनै कुनै विषयवस्तुमा लेख्दाखेरि सर्वप्रथम लेख्ने कुरा कहाँ के लेख्छु म यसको बारेमा लेख्छु भन्नुपर्दा त्यसको गहिराइमा डुब्नु पर्ने हुन्छ। सबै जस्तै कविहरू हुन्छन्, प्रकृतिसँग डुबेर प्रकृतिलाई बुझेर जसले प्रकृतिलाई राम्रोसँग बुझ्न सकेको हुन्छ, जसले निहाल्न सकेको हुन्छ, त्यसले मात्र प्रकृतिको बारेमा कविता लेख्न सक्छ। र जे कुरा पनि गर्नुपर्दा कविताहरू अथवा त्यसको बारेमा लेख्नु पर्दाखेरि एकदम डुबेर लेख्नुपर्ने हुन्छ। त्यसको अन्तरालमा आफूलाई नै त्यस ठाउँमा छु भनेर आफूलाई त्यस ठाउँमा व्यक्त गरेरै भाव पोख्नुपर्ने हुन्छ। यस्तो यस्तो क्रममा तपाईँले कुनै कारण तपाईँले नकारात्मक सोचहरू आउने अथवा डुब्ने, त्यो भावनामा डुब्ने गर्दाखेरि कहिले कसो केही नराम्रो सोचहरू तपाईँहरूको मनमा आइरहेको हुन्छ या तपाईँहरूले लेखन्जेल मात्र सोच्नु भएको हुन्छ। यसको बारेमा अलिकति जस कविता लेख्ने बेलामा तपाईँहरूले कस्तो तरिकाले के को आधारमा कविताहरू लेख्ने गर्नुहुन्छ?
यो कस्तो भन्नुहुन्छ भने कहिलेकाहीँ आफैले पनि दुःख लाग्यो भने कुनै कुराहरूलाई गहिरो तालमा सोचेर अब एकान्तमा बसियो भने अनि त्यस्तै त्यस्तै सोचले पनि त्यो आफ्नै आधार लिएर लेख्नुपर्छ। यो भने अर्काको सोच मात्रै नभएर आफैमाथि पनि परेको हो, यस्तो भोलि परिन्छ कि भविष्यमा भन्ने पनि त्यस्तै आधार लिएर गुमसुम भएर यो कुराहरू लेख्नुपर्छ। अगर कसैको उसमा यताउता ध्यान केन्द्रित कुनै कुराहरू मनमा अरू कुराहरू नराखिकन त्यस्तै कुरालाई मात्रै मनमा राखेर अगर लेख्न थालियो भने आफूले गर्न सकिन्छ भन्ने चाहिँ आशा छ।
अहिलेसम्म तपाईँले कविता कति लेखिसक्नुभयो?
हजुर, अब अहिले मैले लेख्नको लागि त अहिले फिलहाल हजुरसँग एउटा अहिले फिलहाल फर्स्ट चान्स हजुरसँग आएर अहिले यस दर्शकमा यसो उभिएको छु। तर लेख्नको लागि के कस्तो छ भन्नुहुन्छ भने अहिले फिलहाल लगभग 10-15वटा लेखिसकेको छु र अझै पनि लेखौँला भन्ने आशा छ। र हजुरहरूको एउटा आशीर्वाद र हजुरहरूको रोजाइले र मैले यो लेखेको मार्मिक कुराहरूलाई बुझेर हजुरहरूले मलाई यसो लाइक गरिदिनु भयो भने र हजुरहरूले सम्झिनु भएमा म फेरि अगाडि बढ्नेछु। यस्ता यस्ता कयौँ रोचकहरू छन्, फेरि अझ पनि अगाडि बढ्दैछु, कयौँ दिन म छोड्ने छैन। तर हजुरहरूले चाहिँ अवश्य नै मलाई यो कुरालाई चाहिँ के अरे बटन दबाएर अथवा यो लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। म एउटा अहिले बुढेसकाल यानि अहिले 50 उमेर काटिसकेपछि मैले यो एउटा कला गला र यो कला गला एउटा सरस्वती हुन् होइन। यस्ता सङ्गीतकार गीतकार भन्ने कुरो एउटा रचना, यो के भन्छ नि कुनै उमेर हुँदैन, यसलाई कतिखेरै पनि हामीले गर्न सकिन्छ। र त्यसमार्फत मेरो कुनै स्वर छैन, स्वर नभए पनि एउटा मार्मिक कुराहरूलाई हजुरहरूले बुझेर मलाई लाइक गरिदिनुहुन्छ कि भन्ने आशा छ।
तपाईँले आफ्नो शैक्षिक कहाँसम्म पुऱ्याउनु भयो? आफ्नो शैक्षिक भन्नुपर्दाखेरि
शैक्षिक भने पढाइ
पढाइलाई कहाँसम्म पुऱ्याउनु भयो?
भन्दाखेरि म धेरै पढेको छैन हेर्नुहोस् अहिले अब, किनभने हामी त उमेर पनि 50 भइसक्यो होइन। हामीहरूको जमानामा त त्यस्तो समय थिएन, अब पढाइ पनि अलिकति अब धेरै टाढा हिँड्नु पर्थ्यो, अभाव थियो होइन। अब अलिक हाम्रो जीवन दुखी थियो बाबुहरूको जमानामा। अहिले हामीहरू सुखी छौँ, किनभने सुखी भने त्यस्तो सुखी त छैन, सुखी नभए सुखी भइदिए भए हामी यो परदेशमा आएर नोकरी गर्नु पर्दैन। तर अहिले जुन बुवा आमाहरूको जीवनभन्दा अहिले हामीहरू सुखी छौँ, त्यसमा कुनै छ। तर पढाइको मार्फत चाहिँ तपाईँको अहिले फिलहाल म 5 पास गरेर 6मा पढ्दै थिएँ। अनि मैले
देख्नुभयो दर्शकवृन्दहरू, हामी कति पढेका छौँ त हामीले खै देशको लागि आफ्नो संस्कृति बचाउनको लागि हामीले केही पनि गरिरहेको छैन। उहाँबाट हामीले एउटा केही कुरा सिक्नु पनि पर्ने जस्तो लाग्छ। हाम्रो साहित्य बचाउनको लागि, हाम्रो देशको एउटा भावना बुझाउनको लागि एउटा कविता साहित्य भन्ने कुरा एउटा यति मर्मस्पर्शी कुरा हो, यति बुझ्नुपर्ने कुरा हो कि उहाँले पढेरै मात्रै सबै कुरा हुन्छ भन्ने कुरा नभएको कारण उहाँले पुष्टि गरिसक्नु भएको छ। उहाँ पढाइले मात्रै एउटा मान्छे सफल आफ्नो देशलाई माया गर्ने व्यक्ति बन्न सक्दैन, पढेर नै साहित्यकार बन्न सकिन्छ भन्ने कुरा उहाँले मारिसक्नु भएको छ। नपढेर पनि, पढाइ नगरे पनि, आफ्नो मनमा भएको एउटा दुई चार अक्षर लेखेन जानेको भरमा पनि उहाँले यति राम्रा, मैले उहाँको कविताहरू अथवा उहाँले लेखेका लेखहरू मैले एकदमै पढिसकेको थिएँ। एकदम मनछुने कविताहरू भएको कारणले देखेँ मैले उहाँलाई। अनि मलाई पनि लाग्यो कि उहाँको यस्तो खालको कविताहरू केही उजागर गर्नुपर्छ। साहित्यलाई मन पराउने मान्छेहरूले अवश्य नै मन पराउनुहुनेछ। जसलाई साहित्य मनपर्छ उहाँले अवश्य नै बुझ्नुहुनेछ उहाँका कविताहरू र उहाँको भावनाहरू अवश्य नै बुझ्नुहुनेछ। यसै क्रममा उहाँले लेख्नुभएका कविताहरूमध्येमा फेरि एउटा कविता सुन्न चाहेँ। एउटा फेरि अर्को एउटा कविता सुनाउन सक्नुहुन्छ कि?
हजुर होस् न। त्यस कविता चाहिँ के छ भन्नुहुन्छ भने अलिकति के छ भने यो कविता चाहिँ कस्तो भने भगवान्प्रति हो। र यसमा चाहिँ के छ भने हामीले दुःख पाउँदा पाउँदै कुनै कुनै बेला मन्दिर धायो अथवा कुनै बेला केही भयो, त्यसले पनि कुनै दुःख सुख टारिएन भने र भगवान्लाई एउटा अलिकति सम्झेको दुःख पोखेको त्यहाँबाट घुर्किदिएको, जस्तो हाम्रो भाषामा भनिन्छ घुर्किदिएको, त्यस्तै किसिमले मैले भगवान्प्रति एउटा मतलब त्यो एउटा घुर्की भनौँ, त्यस्तो त्यो
हजुर, सम्झेको दुखेको पोके जस्तो। हजुर हजुर हजुर। भगवान्लाई घुर्की कि कथा कविताको शीर्षक। ल ओके, ल।
शीर्षक हो, त्यो सुनाउँदैछु, सुनिदिनु होला। तिम्रो नामले भगवान गाउनु भजन गाएँ, हरण गरिदेऊ गरिबलाई पाउनु दुःख पाएँ। भगवान अब तिमीले मेरो मनको गरिदेऊ, चिन्ता मेरो हरण गरी झोली मेरो भरिदेऊ। चिन्ता मेरो हरण गरी झोली मेरो भरिदेऊ। जानेका छन् दुनियाँले भगवान तिमीलाई, मेटिँदैन कसै गरी लेख्या तिम्रो निमलाई। पाउनु दुःख पाएको छु नि जीवनमा मैले, भन्देऊ देव शान्ति पाउला अब मैले कहिले। छोराछोरी हुर्किसके लुगा दिन पाइन, खुसीसँग घर बसी खाना मैले खाइन। घरमा छैन अन्नमुठी पोल्टा छैन दाम, कसो गरी जीवन धानु भन्देऊ तिमीले राम। गर्दा गर्दै थाकिसके हारा मैले पाएँ, तिम्रो नाम लिँदै मैले मन्दिर कति धाएँ। दिनु कष्ट दियाछौ राम तिमीले, मलाई तिमीले किन तिम्रै भक्त हुने मनी मलाई तिमीले चिन। भन्नुपर्ने तिमीलाई मैले केही छैन तर हात समय एकै फेर भनिदेऊ कठै बर। 50 कट्यो उमेर पनि केही लागेन सारा, कि त खान्देऊ राम्रै गरी कि त स्वर्ग तारा। बाउआमाको पाउ छोए ऋषिहरूको सेवा, जति दुःख दियौ तिमीले अब नदेऊ देव भन्ने शीर्षक छ।
भगवान्लाई घुर्की नामक कविता निकै मिठो छ, राम्रो पनि छ। वास्तविक पनि एउटा सोच्दाखेरि हामीले मनमा जुनै कुनै काम गर्दै गर्दै जाँदा कुनै कुराहरू सफलता भएन भने हामीले लास्टमा अन्तिम स्थितिमा आएर भगवान्लाई नै दोष दिने गर्छौँ। राम्रो भयो भने चाहिँ हामीले कसैलाई सम्झिन्नौँ, तर आफूले गरेको काम पुगेन अथवा केही भएन भने भगवान्लाई घुर्किदिने अथवा भगवान्ले यस्तो गरे भन्ने हाम्रो जुन सोच हुन्छ त्यसलाई जस्ता त्यस्तै कविताको रूपमा प्रस्तुत गर्न खोज्नु भएको छ। निकै मिठो लाग्यो, राम्रो लाग्यो। अब तपाईँको घर परिवारमा को को हुनुहुन्छ?
मेरो घर परिवारमा हामी उसरी 4 दाजुभाइ, दुई बहिनीको बिहा भइसक्यो।
हजुर,
अब भाइ दुई बहिनी के, अब हामीहरूको 4 भाइ सबैको भइसक्यो, सबै बहिनीहरूको पनि भइसक्यो। हामीहरूको भन्दाखेरि आमा हुनुहुन्छ अहिले लगभग 76 वर्ष भइसक्नुभयो। र मेरो भन्दाखेरि छोराछोरी 3टा छोरा एउटा छोरी छन् र राम्रै स्थिति छ अहिले फिलहाल जाँदाखेरि। घरमा श्रीमती सबै खेती।
तपाईँहरूको कोही यो जस्तै कविता लेख्न कुनै व्यक्तिबाट प्रेरित हुनुभयो या कसैले लेखेको देख्नुभयो, कसैले लेखेको सुन्नुभयो, अथवा यो कविता लेख्न तपाईँलाई एक्कासी मनमा म कविता लेख्छु भनेर आउनुभन्दा पनि कतै कविता तपाईँले सुनेको सुन्नुभयो, देख्नुभयो, अथवा के का आधारमा म कविता लेख्छु, मलाई पनि मन पर्यो, मैले मनमा भोगेका कुराहरू अथवा बुझेका कुराहरू, देखेका कुराहरू म कविताको मार्फत उतार्छु भनेर तपाईँको मनमा झ्याप्पा आउनुको मुख्य कारण अथवा सुरुवात कहाँदेखि भएको थियो?
अब सुरुवात भन्दाखेरि यस्तो हो, मेरो के थियो भन्नुहुन्छ भने म जस्तो ड्युटी गर्थेँ, ड्युटी गर्दाखेरि मेरो हातमा 24 घन्टा कलम हुने।
हजुर
अब कोही बेला कस्टमरहरू अथवा कोही आउँदाखेरि त ठिक छ, त्यतिखेर चाहिँ टाइम पास हुन्थ्यो। त्यतिखेर आउनुहुन्थेन भने एक्लै मनमा हुन्थ्यो। अनि ओहो यस्तो लेख्यो भने त केही हुन्छ कि, अनि जस्तो केही चिज एउटा शीर्ष लेखेर कसैलाई सुनाएँ, यो त राम्रो छ यार मैले भनेर उहाँहरूले भनिदिनु हुन्थ्यो। अनि त्यो भन्दै जाँदाखेरि एउटा शीर्ष लेख्यो, अनि फेरि बेलुका जोड्यो। त्यस्तै गर्दा गर्दै अनि एक दिन कोही दिन हातमा नि लेखेँ, कोही बेला पत्रहरू यसो बाटोमा टिपेका पत्रहरूमा पनि लेखेँ, अथवा केही कापीका पन्नाहरू टिपेर लेखेर नि राखेर आफ्नो डायरीहरूमा नोट गरेर साथीहरूलाई सुनाएँ। या कसैलाई ए यो त ठिक छ यार, ठिक छ भन्दै भन्दै साथीहरूले पनि भन्नुभयो। अनि त्यस्तै जोड्दै जोड्दै जाँदाखेरि त यस्तो लेख्नुपर्छ भन्ने भावना राखेँ।
र अनि त्यस्तै लेख्दा लेख्दै लेख्दा लेख्दै अहिले मैले सोच कस्तो आउँछ भने कसैले के लेख्दै भने पनि त्यसमा लेख्न सक्छु होला भन्ने अलिअलि आँट पनि आइसकेको छ र कयौँ कुराहरू त्यस्ताहरू लेखिसकेको छु।
जस्तै मैले भन्न खोजेको जस्तै स्कुल नगइसकेपछि त कविता भन्ने के हो भन्ने कुरो पनि त्यतै घरमा बसेपछि त थाहा पनि नहुने हुन्छ। तर तपाईँले कविता नै लेख्छु भनेर ठ्याक्क आउनु मतलब तपाईँहरूले चिनेका कविहरू अथवा कसैले लेखेको कविताबाट प्रेरित हुनुभएको हो कि भनेर सोध्न खोजेको।
यो यस्तो भयो अब, किनभने गीत गाउनु भनेको अलिकति भाकाको ल्याङ जाने भयो, त्यसको भाका बदल्न पर्ने भयो। यो कविता कस्तो भन्नुहुन्छ भने यो सिधा भाकामा हुन्छ, त्यसले गर्दाखेरि यसलाई अलिकति यताको अगाडिको पछाडि त्यो भाकाहरू गर्दाखेरि यो सरल भाषामा जाने हुने भयो र अनि त्यसले गर्दाखेरि मैले एकेन्द्रित कुनै भाषा छैन यसमा लेख्नलाई कयौँ लेखिसकेको छु, एउटै भाषामा छ अहिले। यसलाई अब लेख्ने अथवा जान्ने बुझ्नेहरूले उहाँहरूले भोलि मतलब मलाई कुनै अघि लाएमा अथवा त्यो कुनै भाषाहरू लेख बनाएर लाउनुहुन्छ, त्यो गीत पनि बनाउन सक्नुहुन्छ। तर अहिले मेरो सोच चाहिँ पुरै कविता टाइपमा कुनै भाषा
तपाईँले कविता बाहेक अरू कुनै निबन्ध, कथा, भावनाहरू अथवा कुनै लेख्ने गर्नुभएको छ या कविता मात्र लेख्ने गर्नुभएको छ?
नै, कविता मात्रै हो। हेर्नुहोस्, लेख्न त अब त्यस्ता जीवन कथाहरू त्यो भन्ने कुरो त के होइन, अरू त के के लेखिरहन्थ्यो, तर यो अरू केही पनि लेखेन। हेर्नुहोस्, मेन कुरा चाहिँ मतलब अहिले लेख्ने गर्दाखेरि चाहिँ यो चाहिँ अचानक अहिले 2-3 वर्षमा मेरो अचानक मनमा आयो मैले लेखेँ।
यति बेला कुरा गर्दै गर्दाखेरि एउटा कविता सुनाउनु है।
होस्, म सुनाउन चाहन्छु। कस्तो भन्नुहुन्छ भने अब कस्तो छ भने यो अलिकति यो चाहिँ कस्तो छ भने हरिनाम सत्य भन्ने छ, भगवान्कै बारेमा हुन्।
हजुर,
किनभने हामी अब यसो भन्दाखेरि यसो भन्नु होला, किनभने धार्मिक कुराको हिसाबले भनिएको छ। यसमा के छ भन्नुहुन्छ भने जति दुःख परे पनि हामीले एउटा बाँच्नको लागि एउटा के हुन्छ भने हामीले भगवान्को नाम जसरी पनि लिनुपर्छ, चाहे मर्दा होस्, पढ्दा होस्, जिउँदा होस्, उमेर लिङ्ग भन्दैन, भगवान्को नाम लिनुपर्छ भन्ने मेरो चाहिँ त्यो छ। र त्यसकारण मैले हरिनाम सत्य भन्ने एउटा शीर्ष हालेको छु, जसरी पनि हरि भन्नु होला भन्ने एउटा शीर्ष छ। कहिले दुःख पर्ला तिमीलाई, कहिले जाला टरी, कहिले पनि नछोड्नु है मनमा जप्न हरि। सुन चाँदी धन सम्पत्ति यी हुन् स्वार्थ कुरा, हृदयमा हरि जपे हुन्छ सोच्या पुरा, पाउँदैन यस्तो जीवन हामीले अब फेरि हामीले बोलौँ हरि अब हृदयमा हेरी। सत्य कुरा भन्न लाछु सुन्नु होला भाइ, जसले मनमा हरि बोल्छ पूर्ण गर्छिन् माई। सबैजनले भन्नु होला यो कलीमा हरि कहिले पनि आउने छैन हामीलाई दुःख परी। नजार्यौ दुःख परे आँसु बराबरी, हरि नाम जप्दै जानु जान्छ दुःख टरी। भन्छन् हामीलाई मनमा छैन कति पनि हरि, त्यसै कारण हरि जपौँ हामीले कसै गरी। सत नै हरि सत्य नै हुन् हरि, सत्य कुरा डगर्दैन अब कसै गरी। भगवानले नदेखेको कहाँ छ र नि ठाम, जहाँ बसेर लिए पनि हुन्छ उनको नाम। सत्य वचन बोल्न पर्छ, झुटो वचन हुन्न, झुटो बोल्न हुन्न, हरि नामले जप्नुपर्छ, उनकै नामले गुन्न। किन बोल्ने तुच्छ वचन, राम्रो वचन बोलौँ, शान्ति मनले हरि बोलौँ, हृदयलाई खोलौँ। सुन्नुपर्छ सबैजनको, गर्नुपर्छ हामीले, पाप धर्म हेर्छन् हाम्रो हरि कृष्ण रामले। सजिलो छ भन्न हामीलाई भगवानको नामलाई, जय जयकार गरौँ हामीले, ए भक्तजन शरीर हामीले कामलाई भन्ने यो शीर्ष छ। यो शीर्ष यो चाहिँ हरिनाम भनेको चाहिँ कस्तो भन्नुहुन्छ भने हामीले जसरी पनि एउटा आफ्नो के अरे आफ्नो आत्माले चाहिँ एउटा हरि भन्ने कुरो चाहिँ हमेसा राख्नुपर्छ। हरि भनेको एउटा भगवानको नाम हो, यसलाई भुल्नु हुँदैन। हामीले एउटा कस्तो भने एउटा भगवानको नाम लिएपछि हामीले कुनै पनि कामहरू शीर्ष सुरुवात गर्दाखेरि भगवानको नाम लिनुपर्छ भन्दाखेरि त्यस्तै आधारले हामीले उठ्दा पढ्दा कुनै पनि बेलामा भगवानको नाम लिनुपर्छ भनेर सबैलाई भन्ने आज्ञा हिसाबले मैले यो लेखेको छु।
राम्रो छ, निकै नै मनसुने कविताहरू छन् तपाईँले लेखेका सङ्ग्रहहरूमध्ये मैले पढेको थिएँ। पढ्ने अवसर पाउँदाखेरि राम्रो लागेको थियो। दुई चारवटा कविताहरू जस्तो भन्ने लय मिल्न नसके पनि जस्तो तर पनि मिलेकै भन्नुपर्छ, यतिको लयलाई नमिल्नु भन्न सकिँदैन। साहित्यकारहरूले आफ्नो आफ्नो तरिका हुन्छ, आफ्नो आफ्नो तरिकाले भन्ने गर्छन्। भन्नु भन्ने साहित्यकार लेखन शैलीमा नै भर पर्ने कुरो हुन्छ कविता भन्ने कुरो।
तपाईँहरूले कसरी पढ्न सक्नुहुन्छ। त्यस्तै गरी अब तपाईँलाई मनपर्ने एउटा फेरि अर्को एउटा कविता सुनाइदिनुहोस्।
होस्, यो यस कविताको शीर्षक चाहिँ मेन के छ भन्नुहुन्छ भने भगवान्भन्दा ठुला को हुन् भनेर, भगवान्भन्दा को हुन् भन्ने शीर्षक यस प्रकार छ। सुनिदिनु बुझिदिनु भजनको कुरा, अनि मात्रै पुग्नेछ नि हाम्रो मनको कुरा। जताततै सुन्न पाइन्न ज्ञान ध्यानको कुरा, बुझेपछि पुग्दै जान्छ हाम्रो मनको कुरा। सबैसँग बोलिराख्नु मिठो वचन बोली, कसैले नि भन्ने छैनन् नराम्रो नि भोलि। हाम्रो नाम चल्ने गर्छ बाबुआमाको कामले, धर्म कर्म सुध्रिनेछ भगवानको नामले। हेला हामीले गर्नुहुन्न बाबुआमालाई कहिल्यै कहिल्यै, दिन दुखी गरिब हुन्छौँ गर्दा गर्दै पहिल्यै। सेवा गर्नु बाबुआमाको, नाम लिनु रामको, सबै कुरा पुग्दै जान्छ हामीले गरेका कामको। सेवा गर्नु बाबुआमाको, हेला तिमीले गर्लाउ, धन धान्य नष्ट भई पापमा तिमी पर्लाउ। देउता खोज्न नजाऊ तिमी बाबुआमालाई हेर, साँझ बिहान सेवा गरी जीवनलाई फेर। बोल्न पर्छ बाबुआमासँग वचन लाउन हुन्न, बाबुआमाको सेवा गरी राम्न पर्छ गुन्न। बाबुआमाको सेवा गरौँ साँचो मेरो कुरा, देउता मान्नु बाबुआमालाई हुन्छ मनको पुरा। बिहान उठी ढोगे मैले बाबुआमाको पाउमा, प्रचार प्रसार गरी हिँडे भगवानकै नाउँमा। दिए वरदान भगवानले राम नाम जप्छु हरे हरे, सबैजनालाई भन्दैछु नि भजन गरौँ भरे। सत्य मनले सेवा गरी बाबुआमालाई चिन, धन धान्य होला तिम्रो सुख होला दिन सुन दिन। बाबुआमालाई वचन हामीले लाउनुहुन्न हरे, हामीलाई पाप लाग्ने छ नि अहिले नभए भरे। बाबुआमाको आत्मा रहे महापाप लाग्छ, खुसी पारी सेवा गर सबै कुरा भाग्छ। अयोध्याका रामचन्द्रजी जनकपुरका सीता, देउता पितृ भन्दा ठुला तिम्रा माता पिता भन्ने शीर्ष यसरी बनाएको छु। हजुरहरूलाई कस्तो लाग्छ? हजुरहरूले अवश्य आउनु होला नि त है।
ल,
सुरु गरौँ।
तपाईँको जुन भगवान्प्रति एउटा आस्था र विश्वास देखेँ, जुन आस्था र विश्वास हामीले सबैले मान्नुपर्ने कुरा हो। अब जस्तै भगवान्लाई हामीले पिर पर्दा अथवा दुःख पर्दा मात्रै नसम्झेर आवश्यक परेको समयमा भगवान् हुनुहुन्छ र हामी छौँ भन्ने एउटा भगवान्प्रति विश्वास पनि राख्नुपर्छ भन्ने एउटा धारणाको हिसाबले तपाईँले कविताहरू लेख्ने गर्नुभएको रहेछ। निकै राम्रो लाग्यो। अब यो भगवान् बाहेक अब अरू कुनै विधामा अरू कुनै लेख्नु भएको छ भने अर्को एउटा कुनै नयाँ खालको छ भने भनिदिनुहोस् न है।
अब नयाँ खालको भन्दाखेरि अब यो नयाँ नै हो। अब कस्तो छ भने यस कविताको शीर्षक के छ भन्नुहुन्छ भने अब जस्तो कि कयौँ बुवा आमा, कयौँ छोराछोरीहरूले बुवा आमाहरूलाई दुःख दिइरहनु भएको छ अथवा हामीले पनि दिएका होला। भनेपछि यस्तो किसिमले दुःख नपाउन् अथवा यस्तो दुःख नदिनु, बुवा आमालाई राम्रो गरौँ, भोलि यस्तो भयो यस्तो देख्न पऱ्यो र सुन्नु पऱ्यो भने हामीलाई पनि टिस लाग्छ र भनेर बुवा आमाप्रति यानि हामीलाई दुःख लागेको, जस्तो कि हामी स्वयंलाई दुःख लाग्यो हामीलाई हेला गर्लान् भनेर त्यस्तो बुढाबुढीहरूको कुराहरू देखेर तिनका कुराहरूलाई देखेर त्यस अनुसार शीर्षमा यसपालि त मलाई पनि दुःख लागेको छ, यानि दुःख लागेको छ भन्ने शीर्ष अनुसारमा लेखेको छु।
ल हुन्छ।
सुनिदिनु होला। यसपालि त मलाई पनि दुःख लागेको छ हरे, छोराछोरी पिट्न आउँछन् स्वास्नी मुख धेर सरे। छोराछोरी हिँड्न थाले आफ्नो मनको गरी, कसो गरी घर नभई कसको भर परी, स्वास्नी कुरा काट्छिन् मेरो गाउँघर पछि फेरो, कुनै इज्जत राख्दिनन् है बदनाम गर्ने मेरो। छोरा जति नसा खाई रङ्गभङ्ग गर्छन्, कुनै काममा छुन्नन् तिनले मेरो भर पर्छन्, ठुलै मेरो मुख लाग्ने जान्ने मान्ने ठान्ने, मेरो कुनै लेखो छैन वचनले खान्ने। यत्रो वर्ष विदेश बसी यही परिवारलाई पाले, के गुण रह्यो मेरो जीवन मैले बेकार फाले। शान्ति भए रामको राजा अशान्तिमा राक्षस, अलिकति बोल्यो भने भन्छन् धेरै बादशाह। घर बस्न मन छ मेरो साथमा छैन, साथमा धन छैन, नजानु न परदेश तिनले कहिले पनि भन्ने होइन। 50 काटे अब म त बुढेसकालले छोयो, के गरेर दिन काट्ने अहिले मन रोयो। कमाइ ल्याउँदा घर परिवार खुसी हुन्छन् रमाई, कसलाई मैले विश्वास गरौँ बाँच्न हात समय।
मेरो मनको खुसी जति सबै सबै भाग्यो, त्यसै कारण आत्महत्या गरौँ जस्तो लाग्यो। दैव तिमीले मेरो जीवन किन दियौ होला, मर्छु बरु अहिले म त पाउँछु अर्को चोला। परदेशबाट फोन गर्दा हृदय नै खोल्छन्, घर आए परिवारले वचनले पोल्छन्। इष्टमित्र सबै भन्छन् कति राम्रो तेरो मनको कुरा खोलौँ भने केही छैन नि मेरो। अहिलेदेखि हान्न आउँछन् पछि के के गर्छन्, मरेपछि यिनी सबै नर्क पक्कै पर्छन्। घर परिवार सबै मेरा स्वार्थ आफ्नो गरे, कमाइ हुँदा यो गति छ कुइन्चाल होला भरे। गर्दा गर्दै गर्दा गर्दै घेरिसक्यो सागो मलाई ऋणले, बाउले खाएको ऋण हो भनी के तिर्लान् र यिनले। घर र परदेश गर्दा गर्दै ढल्क्यो मेरो जौवन, अब मैले गर्दिनँ नि राम नाम जप्न दोमन। रच्दै आछु मैले अब मनमा लाग्ने कवि, फैलिरहोस् अमर रहोस् मेरो मनको छवि भनेर यस्तो शीर्षक राखेको छु।
भन्नाले एउटा परदेश हुनुको पीडा, घर छोडेर परदेशी हुनु पर्ने बाध्यतालाई र घरमा भएका श्रीमतीहरूले गरिदिने व्यवहारलाई, कतै कतै भएका नराम्रा व्यवहारहरूलाई पनि उतार्न खोज्नु भएको छ। यसमा धेरै राम्रो छ र वास्तविक हाम्रो समाजमा एउटा चलिआएको परम्परा अनुसार परदेशमा पनि जानुपर्ने एउटा बाध्यता रहर मात्रै नभएर हाम्रो बाध्यता नै बनिसकेको छ। अब आफ्नो गरी खानालाई दुई चार गाँस खानको लागि, बासको लागि, घाँस बास कपासको लागि पनि परदेश नगई नहुने अवस्था आएको खण्डमा त्यस्तो अवस्थामा कसरी बुझिदिने श्रीमान श्रीमतीको, अब श्रीमानले श्रीमतीलाई कसरी बुझिदिने भन्ने बारेमा तपाईँले यसको बारेमा उल्लेख गर्न खोज्नु भएको छ। निकै राम्रो र भावनात्मक रूपमा रहेको यस कविता निकै राम्रो छ। यस्ता कविताहरू अझै पनि हामीले उहाँहरूलाई हेरेर सुनेर तपाईँले माया गरिदिनु हुनेछ। तपाईँहरूले यस्ता कविताहरू रहेका कविहरूलाई अथवा आफूले बन्न एउटा कवि बन्न खोज्नु भएको उहाँको मनदेखि आएको हृदयहरूलाई उहाँले भलै राम्रोसँग व्यक्त गर्न नजान्नु भयो होला अथवा व्यक्त गर्दाखेरि कुनै शब्दहरू अप्मकिनु भयो होला अथवा लय मिलाउन नसक्नु भयो होला, तर उहाँले लेखेका शब्दहरू एकदमै मर्मस्पर्शी शब्दहरू छन्। कविता र साहित्य भनेको शब्दहरूले नै भरिने चिज हो। त्यही भएर यदि तपाईँहरू पनि साहित्यकार हुनुहुन्छ अथवा साहित्यमा लेखन अथवा लेख्न रुचि राख्नुहुन्छ अथवा तपाईँलाई साहित्य मनपर्छ भने अवश्य नै तपाईँहरूले तीर्थबहादुर सुनारलाई माया गरिदिनु हुनेछ। हाम्रो यस भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु हुनेछ। तपाईँलाई जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह पनि दिनुहुनेछ। तपाईँको सुझाव सल्लाहले उहाँलाई अझै अगाडि बढ्नको लागि प्रयास गर्नेछ। तपाईँको सुझाव सल्लाह भनेकै उहाँलाई अगाडि बढ्न कस्तो खालको लेख्नुहोस् भनेर यदि तपाईँले सुझाव दिनुभयो भने उहाँलाई नै अगाडि बढ्ने एउटा बाटो बन्नेछ। प्लिज तपाईँहरूले यो भिडियो हेरिदिनु होला। अन्त्यमा के भन्न चाहनुहुन्छ दर्शक साथीहरूलाई?
उहाँहरूलाई यो अन्तमा के भन्न चाहन्छु भने अहिलेसम्म जति पनि मैले यो भिडियो यो कविताहरू हजुरहरू सामने पेस गरेको छु, त्यस कवितालाई हेरी यस मार्मिक भाषातिर नगएर यस मार्मिक गीतहरूलाई बुझेर तपाईँहरूले मलाई अवश्य नै एक फेर तपाईँहरूले सेयर गरी अथवा तपाईँहरूको लाइक गरिदिनु होला। र यस बुढेसकालमा पनि भए पनि कोसिस जारी राखेको छु, हजुरहरूले यसो मेरो खुसीलाई चाहिँ माथि पुर्याइदिनुहुन्छ भन्ने सोच छ।
हजुर, सम्पूर्ण दर्शक साथीहरूले आजको हाम्रा पाहुनासँग कुराकानी त हेरिसक्नुभयो। हाम्रो पाहुनासँग कुराकानी हेरेपछि तपाईँलाई यस कार्यक्रम हाम्रो युट्युब च्यानलमा रहेको कार्यक्रमलाई कस्तो मनपर्छ, कस्तो लाग्यो, अहिलेको हाम्रो कार्यक्रम उहाँले गर्न खोज्नुभएको प्रयास कस्तो लाग्यो, तपाईँलाई जस्तो लाग्यो त्यस्तै मनपर्छ भने लाइक गर्नुहोस्, मन पर्दैन अथवा केही सुझाव छ भने कमेन्ट्स गरेर सुझाव दिन सक्नुहुनेछ। अति मनपर्छ भने तपाईँहरूको साथीहरूमा पनि सेयर गरिदिनु होला र सबैसँग पुग्ने सम्पूर्ण साहित्यकर्मीहरू मार्फत र साहित्य रुचि राख्ने सम्पूर्ण व्यक्तिहरूमा पुर्याउने तपाईँहरूको हाम्रो एउटा सानो प्रयासले उहाँको एउटा आफ्नो कविता लेख्ने सपना पुरा हुनेछ भन्दै आजको यस कार्यक्रमबाट हामी दुवै बिदा हुन चाहन्छौँ। हवस् त, नमस्कार। च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला है। नमस्कार।
नमस्कार।